हो नि, यसरी यसरी होइन, त्यो त केटीहरूले हान्छ। यसरी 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 केटीहरूले हान्छ, यसरी यसरी यसरी। रोनाल्डो यता पछाडि सु गर्दैन, पर गर, पर कुद्दै कुद्दै गर। सु रोनाल्डो छ। अनि त्यस पछाडि भाइहरूको अर्को टिम छ। कुनपट्टि गयो चाहिँ? रोनाल्डै छ त। रोनाल्डो भर्सेस रोनाल्डो छ त्यहाँ। हेलो फ्रेन्ड, welcome. एकछिन एकछिन एकछिन, म भन्छु नि त, म सुरु गरौँ नि पछाडि पर्ने। Hello friend, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ होला, म नि फिट एन्ड फाइन छु। र आज चाहिँ हामी के गर्नु लाग्यो भन्दा, तपाईँहरूले केटाकेटी देख्नु साथै तपाईँहरूले पछाडि बाहिर देख्नु साथै तपाईँहरूले सम्झिहाल्नुहुन्छ होला, कहाँ के गर्दैछ त्यो केटा त भनेर भन्नुहुन्छ होला। आज चाहिँ हामी के गर्छौँ केटा? के गर्छौ? फुटबल खेल्ने छ। मैले फुटबल नखेलेको धेरै भयो। भाइ एकछिन एकछिन, भाइ नगर्नु, भाइ एकछिन नगर्नु। आज फुटबल खेल्नेवाला छौँ हामी, त्यो पनि गोल देखाएको एउटा गोल सानो छ, मिनी बल खेल्न लागेको। क्यामेराम्यान को केटा हो भन्? क्यामेराम्यान चाहिँ रिजन भाइ छ, अनि अरू चाहिँ दुईजना भनेको फुटबल टिम। एकछिन भाइ, एकछिन भाइ चाहिँ तानेको तानेको छ। ल आजको फुटबल टिमको क्यामेराम्यान चाहिँ एकछिन एकछिन, यहाँ आइजिन केटा, यहाँ आइजिन, किन तम्सेको? यहाँ भएको छ। फुटबल टिमको क्यामेराम्यान चाहिँ यहाँ छ भने फुटबल चाहिँ हाम्रो सानो छ, सानो सानो यत्रो यत्रो मात्रै छ। अनि हाम्रो किपर भन्ने चाहिँ कत्रो छ केटा? एकछिन देखाउनु।
हामी
किपर चाहिँ आज हाम्रो यत्रो छ, यत्रो भनेपछि यो लियम भाइ चाहिँ मेरो टिममा चाहिँ को को भन्दाखेरि अघि नै हामीले डिसाइड अघि नै खेलेको, एकछिन चाहिँ खेल्थ्यौँ। आज दोकानमा अलिकति मान्छे छैन कि, नगर्नु भाइ नगर्नु। अनि किपरमा कोही यहाँ दोकानमा कोही नभएको कारणले गर्दा चाहिँ म चाहिँ गोल खेलौँ त एकचोटि भनेर भाइहरूसँग खेलौँ भनेर। अनि भाइ चाहिँ भाइको टिम चाहिँ अहिले केटा टिम एक एकवटा छुट्टी त यहीँजना भन्छु त्यो त नि अघि गरेको। ल अर्को टिमको यतापट्टि बस्नु, यतापट्टि।
क्याप्टेन बनाएर चाहिँ
अघि गरिसक्यो। ल अघि नै हामीले चाहिँ चुज गरिसकेको थियो र म र लियम भाइ रोनाल्डो यता पछाडि सु गर्दैन, पर गर, पर कुद्दै कुद्दै गर। सु रोनाल्डो छ। अनि त्यस पछाडि भाइहरूको अर्को टिम छ। कुनपट्टि गयो चाहिँ? रोनाल्डै छ त। रोनाल्डो भर्सेस रोनाल्डो छ त्यहाँ त टिम छ। क्यामेराम्यान चाहिँ हाम्रो उहाँ पर छ भने भाइलाई चाहिँ भाइ चाहिँ नेमारपट्टि गरेछ। यता भाइ चाहिँ कुन? नेमार। ल के को? रोनाल्डोको फ्यान। अब हाम्रो सुरु हुन्छ। क्यामेराम्यानले क्यामेरा पक्रिन्छ, क्यामेरा चाहिँ अलि राम्रो बनाउने। त्यहाँ धेरै पछाडि गोल खेल्दैछौँ, पसिना सजी कति भइसकेको छ यहाँ। ल कताबाट भने नि भिडियो गर्ने, कताबाट भने ठ्याक्कै कहाँबाट गर्दा सही? यहाँबाट, यताबाट राम्रो देख्छ होला। कस्तो हुन्छ यहाँबाट? हाम्रो बाटो चाहिँ एकदमै डेन्जर खालको बाटो छ। यहाँनिर टक्कै होइन जुम गर्दै देखाउनु ल, यसरी यसरी जुम गर्दा चाहिँ यसो गरेर सट्टै पर कुद्दैछ भने यसरी कुद्दै यसरी जुम गरेर यसो यहाँ पर जाने यसो गरेर जुम गरेर। ल भाइलाई चाहिँ मैले सिकाइदिइसकेँ, देखेँ नि, थाहा भयो नि। ल अब हाम्रो सुरु हुन्छ। ल अब चाहिँ उता टिमको उतापट्टि बस, उतापट्टि बस, यहाँबाट आउट, यताबाट आउट। म चाहिँ यस्तो भन्छु, उता बस्छु, यहाँ सेन्टरमा गोल हुन्छ। ल कसले चलाउने पहिला? त्यति हो ड्रप।
Hello guys.
हुँदैन, नआउने।
आउट गइसकेको छ गाइस। यहाँ चाहिँ अब हाम्रो चलाइराख्नु भएको छ। फेरि उता जाउँ न। अब ललित दाइ गोल लगाएपछि चाहिँ सेलिब्रेसन है आफ्नो टिमको।
यसले नसक्ने। ल आम्मामा कत्रो हाल्यो।
जेनिफर हौ, उता जाऊ न हौ।
बिस्तारै खेल्ने, बिस्तारै गोल चाहिँ हान्नुपर्छ क्या हामीले गोल। हान्नु छिटो। ल आउट हाम्रो केटा।
आउट भइसकेको छ गाइस।
गोल चाहिँ फेरि यत्रो गोल। ओइ हो जाऊ हाम्रो क्लास जाऊ जाऊ है। ल ल यहाँ खेले। ल हजार बाई बाई यहाँ माथि।
सेलिब्रेसन यो।
नो ल नेक्स्ट टाइम है। 2-1 है, 2-0 2-0 2-0। यसमा जुम पनि गर्ने, यस्तो जुम क्या सर।
जेनिफर गर्दैछु।
अँ यहाँ म कसो त तिमीहरूको त जिरो छ है केटा हो।
डाइरेक्ट।
यो
मान्छे
कान पैसा लिनु। ल खेल खेल यहाँ माथि। हेत्तेरिका यार आउँछ हान्यो नि। दुई गोल। यहाँ छिटो। यहाँ ब्याक ब्याक। चप्पल उडेर गयो। ल ल
त्यो मलाई चाहिँ नदिने।
चक्लेट कलरको।
ल
Thank you. उहाँ
खेला केटा गोल चाहिँ खोजेले न। उता गोल पनि देखाएन न, गोल चाहिँ कहाँ गयो त?
गाइसहरू भेट्यो भेट्यो भेट्यो। अब गोल हाम्रो भेटिसकेको छ। सुट भएर आउट भइसकेको छौँ। हाम्रो
यहाँ
गोल आइदियो नि, सेलिब्रेसन हौ। गाइस गोल आइदिएको छ।
आउटै केटा आउटै। ल यहाँ यहाँ हे तेरिका कत्रो आउट भयो नि।
चक्लेट कलर हो।
स्पिड नगर्ने, स्पिड नगर्ने।
किन?
छोड छोरीलाई। अम्माई कुपर गयो त।
परेड आउटिसकेको छ गाइस हाम्रो यहाँ। आउट अब हाम्रो छैन।
हात देखेला हात।
यता
ल
यहाँ म आउँछु।
हेर्न।
चप्पल खेल्न भन्नु मात्र होइन, म एकछिन लाउँछु ल तिम्रो चप्पल रिजन।
त्यो मेरो अप्ठ्यारो छ होला, ल अप्ठ्यारो छ लाउने हामीलाई।
लु ल्याए
के भन्नु यो लाउनु एकछिन।
आमै। ल लियो लियो। They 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 they. वाटा खेल्ने आउट केटा आउट हान्नु।
कति छ कि?
हो त्यो लाग्छ गोल। कहाँ गयो गोल? कमब्याक हान्नुपर्छ। हन भाइ।
सेलिब्रेसन।
के भाइले लग्यो नि त? लु अर्को राख्ने त्यो भइहाल्छ त्यसो त। 3-2 केटा, 3-2।
मेरो खुट्टामा लागेकै छैन त। मैले मान्छे म चाहिँ हान्नु।
4-2, 4-2 केटा।
मिलन भाइ आउनु क्यामेराम्यान।
केटाहरू देखा भाइ, चार गोल कहाँ कहाँ हान्छ?
मिलन भाइ।
अमिसरले झ्याङतिर हान्छ केटाहरूले। यो यो यो
लडी दाइ, मिलन भाइले म एकछिन खेल्छु ल। मिलन भाइलाई एकछिन राख्नु नि क्यामेराम्यान।
को मिलन भाइ?
ए।
ल एकजना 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 उयो खेल्ने अर्को।
यहाँ गाई चप चर्को क्यामेराम्यान आइसकेको छ।
दुई गोल चाहिँ मैले हालेको होइन।
यहाँ आएर अब यस्तो जुम गर्ने भने नि यहाँ यसो।
चार गोल हामीले हालेको, चार गोल।
आउन मिलन भाइ।
जान छिटो खेल ल। कस्तो ढिलो खेल्दा नि। यहाँ पसिनाले यस्तो बनाइसक्यो लाप्पु। क्यामेराम्यान चेन्ज गरेँ भन्छ, गरेको छैन केटाहरूले। खेल्नु खेल्नु खेल।
मिलन भाइ हौ, एकछिन आउनु हौ।
5 गोल, 5 गोल, 5 गोल। अब यहाँ खेलाडी चेन्ज हुँदैछ। यो त एकजना बाहिरबाट चाहिँ भित्रबाट चाहिँ एकजना। ल ल जानु। ट्याप ट्याप गर्न, ट्याप हातले खोइ छेत्तेरिका। ल हात झ्यान्चेक सेन्चेक गर्न नि त। हो ल खेलाडी चेन्ज भयो।
स्टार्ट।
3-5 है, लु खेल खेल यो यो जा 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 यो यहाँ यहाँ ल खेल। हानेको त्यसले रोनाल्डो अलि मुढा राम्रो।
कहाँ ताउटे मात्रै खेल्छ केटाहरू त।
किन भाइ?
खेल। लियो आउँछ दाइले खेल्छ क्या। लु। यहाँ हालिसक्यो। छिटो, यहाँ, खेल। कहाँ त? तलबाट चला नि त भाइ यार।
यहाँ यो केटाकेटीहरू के गर्छन्?
ल। छिटो छोडिदिनु त्यो भाइलाई।
कति छ? छ त।
6-4। हँ? केटाकेटी छैन त खेल्ने त। छोडिदिनु ल। यो छोड्दे। नगर फोन गरेर। छिटो खेल्न भाइ। 7-4 केटा हो। चल, चल, चल।
यहाँ बस्छ।
यता कालिया। 7-4मा चाहिँ हाम्रो स्थगित भयो। त्यो एउटा भाइ चाहिँ फेरि जाने जाने भनेर गयो कि त्यो के पढ्नुपर्ने छ त्यो भाइलाई। अनि पसिना ससिना पऱ्यो, लोडेर हेर्नु, लोडेर फ्ल्याट यस्तो बनाएर। अनि त्यो पसिनाले आँखाभरि लागेर अनि फेरि केटाहरू हेर्ने दुईजना, त्यो दुई तिनजना खेल्ने मान्छे यहाँनिर केटाहरू। ए भाइ कुदेर हान न, कुदेर।
फोन पाएँ त।
सु अर्को रोनाल्डो कुनको? अर्को?
Neymar junior.
अर्को?
चलाउ न, लु चलाउ।
अर्को कुन? अर्को चाहिँ?
Neymar junior.
अँ, लु नेमार, लु जा। खेल तिमीहरू खेल। आयो, धेरै पछि गोल खेल्यो। लु खेल न खेल। पसिना सिना यस्तो देखेको। ए भाइ कता हान्दैछस् बल चाहिँ? पसिनाले त ढुट्टो बनाएको। ल रोनाल्डोले पल्लोपट्टिको रोनाल्डोलाई निकै नै कमब्याक लिन कोसिस गरिरहेको छ केटाहरू, निकै नै फुर्तिलो तरिकाले खेलिरहेको छ र हाम्रो भाइको छेउमा गोल गइसकेको छ। र यो केटाले चाहिँ फेरि के गर्छ त, एक्लै र दुईजना गरेर खेल्ने कुरा छ। यी एनएलले नसकेर नै यसको खुट्टा चाहिँ एकदमै गोल लाग्न सफल भएन साथीको। अनि त्यस पश्चात फेरि जाँदैछ जाँदैछ जाँदैछ। ए यो नेमारलाई हटाउनु पर्ने हो क्या हो? राम्रो खेल्न यो पल्लो नेमार। ल ल मोटे भाइ, मोटे भाइ, ल ल ल, रोनाल्डो हालेर नेमार भन्ने केटा हाने हाने हाने, ए तेरिका, यो त कामै छैन यसको त, च्यात तेरिका। यहाँ दाइलाई पसिना आइसकेको यो फुटबल हेर्दा हेर्दा गोल खेलेर अघि केटा राम्रै खेल्दैन क्या। हाम्रो रानीटारमा भविष्यमा निक्लिने कर्णधारहरू यिनीहरू चाहिँ फेरि। नेमारको चाहिँ कस्तो हुन्छ त्यो दिनु पऱ्यो नि त। खै यता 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 फर्केर। यो चाहिँ नेमारको भयो, नेमारको गोल हालिसकेपछि लास्टमा दिने। ल भाइले यहाँ लिएर आउँदैछ, फेरि ड्याङ्गा हानिदिने। पाउँदैन, यो त दिनु हुँदैन, केटाहरूले दिनु हुँदैन। खाएर खाएर अघि नै फेरि खानु त। ए अघि अर्को नयाँ खोलेर है खाएर फेरि गरेको भाइ। यो वाक्कै लाग्छ केटाहरूलाई, यो बट्टा हान्दै हान्दै केटाहरू खेल्नुको लागि। हेर्नु फेरि।
ला केटा किपर उन्ने हान्थ्यो जेने भाइले उन्ने गरेर हानिदिएपछि के गर्छ केटाहरूले? हेलिकप्टर बनाइदियो ल। लोड्छ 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 लोड्छ। रिङ्गटा लागेन मेरो भान्जालाई? रिङ्गटा लागेला छोड्दै रिजन छोड्दै। लागेन क्या हो? रिङ्गटा लागेन क्या हो? कसम यत्रो धेरै घुमाउँदा नि। अब चाहिँ लाग्यो? लाग्यो? अबि अझै लागेन भन्छ त। लु लाग्यो त रिङ्गटा खै लाग्यो त त लाग्यो त त म थाहा भइसकेको छु। नाको सिका चाहिँ। ल ल ल ल त्यो त्यहाँ हानिदिनु भयो। लु यहाँ हानिदिनु, यहाँ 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 बक्सिङ यहाँ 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 त्यहाँ होइन त्यहाँ होइन यहाँ बक्सिङ यहाँ यहाँ त्यसरी होइन हो छेत होइन त्यसरी होइन यसरी यसरी बङ यहाँ यहाँ हान्ने यसरी यसरी होइन त्यो त केटीहरूले हान्छ यसरी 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 बङ गरेर लु हान्नु छिटो। बक्सिङले हान्ने भन्छु। कस्तो छ भने नि लु यहाँ झुन्डिने भयो। 1 2 भयो भयो पर्दैन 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 भयो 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 ल ए चिप्लो हात सबै चिप्लो छ खाएर। भयो भयो पर्दैन पर्दैन पर्दैन। मेरो भाइ के छ भाइ? के छ मेरो भाइ? के छ मेरो भाइ? बोल्दैन। Nice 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 nice. कस्तो यार चल्दैन। ल चिप्ले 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 हात चिप्ले हात चिप्ले छोडिदिउँ यो गर्नु। कतिपय मान्छेले केटाकेटीसँग किन खेल्छ भनेर कमेन्ट गर्नुपर्छ त्यहाँनिर। केटाकेटीसँग खेल्ने किन भन्दाखेरि ठुलो मान्छेसँग त ठुल्ठुलो खेल्ने हुन्छ अनि केटाकेटीसँग खेल्ने त कोही हुँदैन। त्यो भएर हुनु पऱ्यो केटाकेटीसँग खेल्ने पनि साथीहरू। त्यो भएर म चाहिँ खेलेँ केटाकेटीसँग, मजा पनि आयो, एउटा फाल्टै खालको मजा आयो। यहाँ खेलिरहेको छ यो केटा दुईवटा खेलिरहेको छ। अब यो सफा गर्नुपर्ने, सफा गरेर आउँदैन, एकचोटि फ्रेस हुनुपर्ने छ। म फेरि पुरा अब एकचोटि चाहिँ नुहाइदिइ हाल्नुपर्ने छ क्या छ्याप्प। अब न कपाल खोल्दा कस्तो देख्छ मेरो यो लाबरले बाँधेँ कि यो लाबरले कपाल खोलेपछि औडा देख्छ क्या। कस्तो देख्यो भाइ? रेफ्री तिमी चाहिँ होइन ए म त यहीँ बाहिरै नुहाइदिनु पऱ्यो, भित्र बाथरुममा नुहाउँदा नि हुन्छ, तर यहाँ केटाहरूलाई नि हेर्नु पऱ्यो नि त यहाँ मैले। ल खोल्ने त कुरा खोल्नु परिहाल्यो फेरि। अब खोलेर यो केटा कहाँ हराएको थियो नि, एकैचोटि हराएर आयो अहिले भर्खर। मेरो टिम दुईजना चल्दैछ, के भन्ने पर्दैन होस्।
म बनाइहाल्छु।
अब म नुहाउने, म नुहाउने, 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 क्या नुहाउने।
तेरो गुइया स्टिलमा देखान।
किन खेल्नु पर्दैन? अघि हामीले जितिसकेको छ। स्याम्पू लाएर छ्याप्पै। अब टाउको त नुहाएर अब भेटिन्छ फेरि, टाउको नुहाएर भेटिन्छ ल, फ्रेस भएर एकैचोटि झ्याप्पै टाउको कस्तो त दामी रहेछ। के लियौँ भाइ, मुख धुनु पर्दैन? यो खोला त आमा फ्रेस त यो तरिकाले भयो त, हेर्नु नि झ्याप्प परेको कपाल सपाल छ्याप्प बनाएर सर्र गरेको यसो झिकझिक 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 मलाई भइदियो क्या। त्यो जुङ्गा जुङ्गा हेर्ने आमा जुङ्गा त है क्या कस्तो दामी दिँदैन कि त्यो जुङ्गामा पटिन्छ केटीहरू, पछि चाहिँ चुरुक्क बनाउँछ। हाम्रो यहाँ बाजे आउनु भएको छ, जहिले पनि देखाउ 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 भन्दै चाहिँ बाजे चाहिँ हाम्रो जहिले पनि आउनु हुने बाजे क्या। अघि के भन्थ्यो तपाईँले? कपाल चाहिँ के गर्छ अरे मैले? यहाँ प्लास्टिक छ ल, मैले कपाल के गर्छ अरे भन्नु न।
त्यो दाटो के अरे कपाल मात्रै नुहाएको यसो काट भनेको यी यसरी।
काट्ने साट्ने नि कैँची चाहिँ लिएर आउनु पऱ्यो नि त।
यसरी गर।
बाजेले हाम्रो कपाल चलाएर दुईटा चौचो लगेर गइहाल्यो। यता हेर्दै यता जानु त। ह्यान्डसम ह्यान्डसम छ त नि।
को म?
अँ।
म छु, लु खेला।
ह्यान्डसम छ त नि। लागे हाम्रो रान्टरको ह्यान्डसम बाजे। कुरोमा कुरो खाजामा चिउरो त खानु त्यो परिहाल्यो। लु पक्रिने आजको हाम्रो खाजामा के छ भनेर सबैलाई देखाइदिउँ। टक्कै आजको खाजामा चाहिँ हाम्रो के छ भनेर भन्नुहुन्छ नि जी। हेर्नु आज चटपटै गिलो चटपटे निताजीले बनाएर ल्याउनु, माथि रन्जितले बनाउनु भएको त अहिले तपाईँलाई थाहै छ त्यो त। हेर्नु यसलाई चाहिँ टक्क निताजीको लागि चाहिँ टक्कै यो निकालिदिनु पऱ्यो नि। कति खाने भन्नु है?
एक थाल लगाउनु।
दुई चम्ची। चम्चीको चाहिँ हुन्छ नि साथी फेरि हो। अझै?
थोरै अब भयो।
ल ल हाम्रो खाजा चाहिँ हाम्रो भइसक्यो नि। त्यहाँदेखि अब टक्कै लिनुहोस् त।
कमेडी चाहिँ नगर न।
लिनुहोस् त, लिनुहोस् त। अनि मेरो चाहिँ भनेको चाहिँ यसमा छ, हामी चाहिँ यसमा छ हेर्नु यहाँ म यो भड्डु कि के भन्ने यसलाई, के भन्छ यसलाई? भड्डु नै भन्छ होला होइन?
कराई भन्छ, कराई।
कराई? कसरी कराई? यसको त छैन त कराई सराई नै।
कानै छैन।
कानै छैन त नि। निताजीले खाजा चाहिँ हेर्नु नि यहाँ। चटपटे चाहिँ डेली डेली चटपटे लभर्स नै हो कि क्या हो?
खानु त पर्यो त।
चटपटे नखाएर जिन्दगी छैन फेरि। दिनमा एकचोटि चटपटे खानु। आज चाहिँ तपाईँहरूले खाना खानुभयो भने
खाना खानु भ्याएन आज।
मान्छे आएर आएर वाक्क दिक्क वाक्क दिक्क त के लाग्नु र कस्टमर आएपछि वाक्क दिक्क मान्नु हुँदैन हामीले। तर पनि मान्छे आएर आएर आज हामीले खाना खान अनि त्यो सबै बासी भन्दा पनि त्यो चिसो भइसकेपछि हामीलाई खाना मन लागेन। एकैचोटि हामीले चाहिँ एकैचोटि खाजामा यो मात्रै खायौँ कि। अब त्यो खाना नै खाएनौँ आज हामीले। के गर्नु त अब नखाएपछि। आज लाइन पनि आएको छैन, भिडियो हाल्नु पर्ने थियो। ल तपाईँले छेचे। मैले यहाँ टक्कै निकालेँ। चटपटे म चाहिँ आजभोलि चाहिँ खाजामा अरू बेला के के हुँदैन, मोमो हुन्छ, मोमो नै बनाउनु चाहिँ जुन दाजुले अल्छी गर्नुभएछ क्या, के भएको कारणले। आमामा, पिरो चाहिँ के साह्रो बनाएछ हौ। के खाउँ के खाउँ भन्दाखेरि यो त खाँदै थियो, ओभर धेरै पिरो भयो। पानीको सट्टामा हामीले चाहिँ आइसक्रिम खाने भएछ। निताजीले चाहिँ फेरि आज मान्छे धेरै आएको कारणले गर्दाखेरि के दियो?
पानी।
पानी दियो होइन हौ, एउटा आइसक्रिम एउटा फ्रीमा।
फेरि।
फेरि।
भनेर भनेर खानु आँट्यो क्या यो मान्छेले, यो मान्छेले।
मान्छेले होइन, मैले आइसक्रिम नखाएको धेरै भयो है। निकाल्यो एउटा आइसक्रिम। नेपालको नम्बर 1। त्यो चाहिँ सबैले प्रायः जस्तोले सबैले आइसक्रिम खाएकै हुन्छ क्या, नखाने मान्छे चाहिँ प्रायः कमै हुन्छ। जसले पनि आइसक्रिम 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 त्यो फाल्टै खालको त्यो रेड बुल खाँदा चाहिँ त्यो मलाई चाहिँ मजा लाग्दैन कि आइसक्रिममा चाहिँ त्यो चरर गर्ने हुन्छ नि, त्यसमा नै मजा क्या। नखोलिकन खानेकुरा त भएन, यसलाई उफ्रिन्छ फेरि अस्ति जस्तो। आम्मा, उफ, फिस त भइ त हाल्यो। यसलाई निताले खानु मिल्दैन फेरि, मैले मात्रै खाने भनेको। खानु त खानु, एकछिनमा पानी लगाएर खानु चाहिँ मजा आउँदैन भन्छ, तर पानी चाहिँ लगाएर खायो भने चाहिँ एउटा फाल्टै खालको हुन्छ भन्छ क्या।
एकछिन पानी लगाएर खानुपर्छ भनेर भन्ने हुन्छ नि, त्यही भएर अलिक थोरै थोरै चाहिँ पानी हालिदिउँ भन्ने कुरा हो यहाँ। यति मात्रै हाल्छु यार म अब, थोरै यति मात्रै, जतिको तति नै भयो। एक्सट्रिम त फेरि भरिने। थोरै यसले यसको उ त्यो चाहिँ घटाइदिँदो रहेछ हौ, स्वाद चाहिँ अलिक थोरै घटाउँदो रहेछ क्या। चटपटा खाएपछि एक्सट्रिम चाहिँ खानुपर्ने भनेर चाहिँ त्यस्तो चाहिँ कसैलाई पनि लाग्दैन, तर पनि एक्सट्रिम चाहिँ निताजीले दिनुभयो, त्यसैले गर्दा चाहिँ खानै पर्ने क्या, नखाइकन चाहिँ एक्सट्रिम चाहिँ फेरि मेरो अरू चाहिँ म्याक्स टायर हुन्छ, अरू धेरैवटा रेडबुलको आइटमहरू चाहिँ पुरा हुन्छ, कोका कोला खाँदा नि हुन्थ्यो, अरू अरू खाँदा नि हुन्थ्यो, तर यो चाहिँ हाम्रोमा 120 रुपियाँमै दिन्छ कि साथीहरू। त्यही भएर कारणले गर्दा चाहिँ अलिकति सस्तो सस्तो भनौँ न, सस्तो भए पनि नभए पनि दिदीले दिएपछि खानु पऱ्यो। फोन हेर्दै मजाले सरसर पिउनुको चाहिँ मजा बेग्लै छ क्या। यसमा पानी पनि हालेको थिएँ थोरै, त्यही भएर फेरि खाएर पानी लगाएर फेरि खाँदाखेरि फेरि जतिको तति नै भइदियो, फेरि गाम गाम खाएको। एक्सट्रिम खाएपछि डस्टबिन त हाल्नु पऱ्यो, डस्टबिनमा सस्टबिनमा हालिसक्यो। आज चाहिँ सेकेन्ड डे पनि भइसक्यो कि साथीहरू। अनि त्यही भएको कारणले गर्दा चाहिँ आज चाहिँ के कस्तो, तर फुटबल म्याच वर्ल्ड कप त चलिरहेको छ, त्यही भएर फुटबललाई खेलेको, त्यो फेरि मजाले एडिट चाहिँ मजाले गर्ने, तर त्यो चाहिँ हेरेर तपाईँले मनोरञ्जन लिनु होला, इन्टरटेनमेन्ट लिनु होला, किन भन्दा त्यस्तै खालको भिडियो बनाइदिएको कि साथीहरू। ल यति भन्दा ल टाटा बिदा लिन चाहन्छु। न्यू डे न्यू ब्लगमा फेरि उपस्थित हुनेछु। जय नेपाल, नयाँ सेयर एन्ड सब्सक्राइब। जय नेपाल, बाई।